काठमाडौँ महानगरपालिकाका मेयर बालेनले मैतीदेवी चोकमा रहेको प्रहरी बिट पनि भत्काए। प्रहरीसँगको सहकार्यमै भत्काएको महानगरको भनाई। रविको पार्टीलाई फेरि मन्त्री परिषदमा सहभागी गराउने प्रयास, गठबन्धन भत्किन नदिने प्रधानमन्त्री प्रचण्डको प्रण। राजस्व विभागका तत्कालीन महानिर्देशक शर्मा विरुद्धको 3 मुद्दामा साक्षी बुझ्ने आदेश। सरकारी सेवामा थारूलाई छुट्टै आरक्षण माग गर्दै परेको 42 रिट सर्वोच्चद्वारा खारेज। र नेपाल साफ अन्डर 20 महिला च्याम्पियनसिपको फाइनलमा भारत 3-1 गोल अन्तरले पराजित। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। काठमाडौँको मैतीदेवी चोकमा रहेको प्रहरी बिट काठमाडौँ महानगरपालिकाको टोलीले भत्काएको छ। मंगलबार मध्याह्न पुगेको महानगरपालिकाको टोलीले पहिले सामान सार्न लगाएर डोजर प्रयोग गरी भत्काएको हो। मैतीदेवी चोकको एक कुनामा सड़क र फुटपाथ छेकिने गरी बनेको सानो भवनबाट प्रहरी बिट सञ्चालन गरिएको थियो। सो क्षेत्रमा सवारी साधनको चाप बढी भएको र प्रहरी बिटका कारण पैदल यात्री पनि सड़कबाटै हिँड्नुपर्ने बाध्यता रहेकाले भत्काएको महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। प्रहरीसँगको समन्वयमै बिट अर्को स्थानमा सारेर त्यहाँको बिट हटाएको महानगरको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउने प्रयास भइरहेको बताएकी छन्। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले रासोपाले सरकार छाडेपछि अबको कदमबारे गठबन्धनमा छलफल हुने बताइन्। प्रधानमन्त्रीले गठबन्धन जोगाउन र रासोपालाई सरकारमा फिर्ता ल्याउन प्रयास गरिरहेको शर्माको भनाइ छ। सोमबार बसेको मन्त्री परिषद बैठकले विभिन्न निर्णय गरेको थियो। दैलेखमा पेट्रोलियम अन्वेषणका लागि जग्गा प्राप्तिका लागि स्वीकृति दिने लगायतका निर्णय भएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय गरेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी बिदामा पुनर्विचार गर्ने बताएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सरकारी बिदा धेरै भएकाले सेवा प्रभाव प्रभावित भएको र त्यसमा पुनर्विचार आवश्यक भएकोमा जोड़ दिएका हुन्। प्रधानमन्त्रीले प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवसमा एउटै प्रकृतिका कार्यक्रम गरिँदै आएकाले त्यसबारे समेत थप छलफल आवश्यक भएको बताए। बैठकले आगामी फागुन 7 गते विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस बनाउने निर्णय गरेको छ। त्यसका लागि प्रधानमन्त्रीको संयोजकत्वमा मूल समारोह आयोजक समिति समेत गठन गरिएको छ। मुख्यमन्त्री नियुक्त भएको 28 दिनपछि मध्य प्रदेश सरकारले पूर्णता पाएको छ। मंगलबार नेकपा माओवादी केन्द्रका दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। मंगलबार नवनियुक्त उद्योग, पर्यटन तथा वन मन्त्री सुनिता यादव र राज्य मन्त्री रहबर अन्सारीले शपथ लिएसँगै प्रदेशको मन्त्री परिषद 15 सदस्यीय बनेको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका सरोज कुमार यादवले नेतृत्व गरेको मन्त्रीमण्डल यसअघि 20 माघमा विस्तार हुँदा 13 सदस्य रहेको थियो। माओवादी मन्त्री समेत जसपा सरकारमा सहभागी हुने भएपछि मध्य प्रदेशमा 11 जना मन्त्री र 4 जना राज्य मन्त्री पुगेका छन्। लुम्बिनी प्रदेशमा हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको सम्पूर्ण तयारी सकिएको छ। बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा मतदानको समय तोकिएको छ। मतगणना सकिएको एक घण्टाभित्रै परिणाम सार्वजनिक भइसक्ने प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिए। माघ 11 गते राष्ट्रिय सभा सदस्य पदका लागि 3 दलबाट 3 जनाको उम्मेद्वारी दर्ता भएको छ। सत्तारूढ दल मध्येका नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबाट गरी 3 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। सत्तारूढ एमालेका उम्मेद्वार कुमार दसौदी र प्रमुख प्रतिपक्षी कंग्रेसका माधव प्रसाद आचार्य दुवै रोल्पाका हुन्। नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र वीर राय प्रतिस्पर्धामा उत्रिएका छन्। गत असोज 23 गते नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको स्थानमा पदपूर्तिका लागि उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय सभा सदस्यका लागि प्रदेशसभा सदस्य र पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। प्रदेश सभा सदस्य एक जनाको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुख मध्ये हरेकको मतभार 18 रहेको छ। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 305 रहेका छन्। सत्ता गठबन्धनभित्र खटपट बढ़िरहेका बेला नेपाली कंग्रेसले पुरानो गठबन्धन बिउताउने कसरतलाई तीव्रता दिएको छ। प्रधानमन्त्रीमा पुष्पकमल दाहाललाई निरन्तरता दिने गरी कंग्रेसले 5 दलीय गठबन्धन बिउताउने चाहना गरेको हो। माओवादी नेताहरूले भने अब फेरि कंग्रेस नेतृत्वको सरकारमा जाने नजाने भन्ने तय राष्ट्रपति निर्वाचनसम्ममा एमालेको भूमिकाले निर्धारण गर्ने बताएका छन्। कंग्रेससँगको पाँच दलीय गठबन्धन अचानक भत्काएर प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष दाहालले नयाँ सत्ता समीकरणमा सहज महसुस गरिरहेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तुति र सत्ता गठबन्धनको तेस्रो घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट बाहिरिएका कारण प्रधानमन्त्री दाहाल तनावमा रहेका छन्। कंग्रेस नेताहरू गठबन्धनको विषयमा आसन्न राष्ट्रपति निर्वाचनमा टर्निङ पोइन्ट हुन सक्ने बताउँछन्। राष्ट्रपति निर्वाचन आगामी फागुन 25 गते हुँदैछ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी डाटा सेन्टरहरूको मुख्य साँचो सरकारसँग नभएको बताएकी छन्। सरकारले आफ्नै सूचना प्रविधि IT company खोल्नुपर्ने आवश्यकता औल्याउँदै उनले सरकारी तथ्याङ्कको सुरक्षामा प्रश्नहरू रहेको बताइन्। काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारबाट सुरु भएको सूचना प्रविधि मेलाको उद्घाटन गर्दै सूचना प्रविधिमा सरकारले केही काम गर्नुपर्दा बाहिरबाट जनशक्ति ल्याउनु परिरहेको र नेपालको जनशक्ति भने बाहिर गइरहेको बताइन्। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सरकार लागि परेको समेत दावी गरिन्। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा विरूद्ध विशेष अदालतमा दर्ता रहेका भ्रष्टाचारसँग सम्बन्धित तीनवटा मुद्दामा साक्षी बुझ्ने आदेश आएको छ। मुद्दा दर्ता भएको झन्डै 5.5 वर्षपछि न्यायाधीश श्रीकान्त पौडेल, यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले उक्त आदेश दिएको हो। शर्मा विरूद्ध 10 अर्बभन्दा बढीको बिगो माग गर्दै मुद्दा दर्ता भएको थियो। 2074 साल माघ 15 गते अकुत सम्पत्ति आर्जन गरेको भन्दै शर्मा र उनकी श्रीमती कल्पना विरूद्ध पनि विशेष अदालतमा अर्को मुद्दा दर्ता भएको थियो। 2078 साल असार 9 गते शर्मा महत र ढकाल विरूद्ध राजस्व चुहावटमा करिब 1 अर्ब 33 करोड़ बिगो दावी गर्दै अर्को मुद्दा दायर भएको थियो। कर छुटका नाममा व्यापारीसँग लाभ लिएको मिनाहा गरेको शर्मामाथि आरोप छ। कर फर्स्यौट आयोगका पदाधिकारी रहेका शर्मासहित अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाल विरूद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको थियो। सरकारी सेवामा थारू समुदायका लागि आरक्षणको माग गर्दै सर्वोच्च अदालतमा दायर भएका 3 दर्जन बढी रिट एकैपटक खारेज भएको छ। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विश्वम्भर प्रसाद श्रेष्ठको संयुक्त इजलासले मंगलबार निर्णय सुनाउँदै सरकारी सेवामा थारूका लागि आरक्षण अस्वीकार गरेको हो। थारूलाई छुट्टै आरक्षण माग गर्दै 42वटा मुद्दा परेको थियो। संयुक्त इजलासले थारूलाई छुट्टै 6.65% आरक्षण दिनु नपर्ने परमादेश जारी गरेको छ। साथै लोकसेवाको रोकिएका सबै परीक्षा सुचारू गर्न बाटो खुलेको छ। र नेपाल बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। मंगलबार ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तोफा कमल स्टेडियममा भारतलाई 3-1 गोल अन्तरले हराउँदै नेपालले फाइनलमा स्थान सुरक्षित गरेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले एक एक गोल गरेका थिए। भारतका लागि अपूर्णा नार्जारीले गोल गरेकी थिइन्। खेलको 20औं मिनटमा अपूर्ण गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। तर खेलको 48औं मिनटमा अञ्जली चन्दले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याइन्। खेलको 69औं मिनटमा कप्तान प्रीति राईले पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाएकी थिइन्। त्यसपछि खेलको 89औं मिनटमा अमिषा कार्कीले गोल गर्दै नेपाललाई 3-1 को जित दिलाएकी हुन्। जितसँगै नेपालले 3 खेलबाट 6 अङ्क जोडेको छ। यो सँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। भारत 3 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा छ। भारतको पनि फाइनल पुग्ने सम्भावना जीवितै छ। तर भारतले भुटान र बंगलादेश बीचको खेलको नतिजा कुर्नुपर्नेछ। बंगलादेश 4 अङ्क जोडेर तेस्रो स्थानमा छ। भुटान अङ्कविहीन छ। प्रतियोगितामा नेपालसहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।